यो चाहिँ मेरो नयाँ आविष्कार हो। यो चाहिँ मैले वाइफाईदेखि चाहिँ कसरी कनेक्सन गर्नुपर्ने र लङ रेन्जको लागि चाहिँ कसरी हामीले उयो गर्नुपर्ने, यसलाई लङ रेन्जको लागि चाहिँ कतिको कुन पारा कुन चाहिँ मेथड चाहिँ युज गर्नुपर्ने भन्ने कुरो आज मैले नयाँ यो इन्भेन्ट गरेको छु। यो जुन चाहिँ सजिलै छ बनाउनुको लागि। यो बनाउनुको लागि चाहिँ केही चाहिँदैन, एउटा कपर वायर चाहिन्छ, तिनवटा अलिक लामो चाहिन्छ। अनि त्यसलाई चाहिँ यहाँ यो पहिला चाहिँ हामीले यसलाई चाहिँ कनेक्सन गर्नुपर्छ। यो जुन चाहिँ राउटरको यो जुन चाहिँ एन्टिना छ, यो एन्टिनादेखि चाहिँ हामीले यो तार निकाल्नुपर्छ भित्रदेखि। यसरी यो पारा निकालेर आफ्नो आफ्नो वायर निकालेर चाहिँ यहाँ यसरी गरेर यसको पनि निकाल्नुपर्छ। वायर निकालेर सट्टै निकालेर यहाँदेखि निकालेर राउटरलाई चाहिँ यो टाइपको लगायो भने चाहिँ रेन्ज अलिक राम्रो पनि भेट्छ। अनि यसरी निकालेर तार तपाईँको यहाँदेखि कनेक्सन गरेर लगेर यसरी यो भएर यो यहाँ आएपछि यो यहाँ माथि यो अर्को चाहिँ राउटरको तार हो। यसलाई अन्त यसो पारो गरेर यसरी गरेर चाहिँ मैले एउटा नयाँ इन्भेन्ट गरेको छु। यो इन्भेन्ट गर्नुको लागि केही पनि चाहिँदैन, सिर्फ तामाको तार वायर चाहिन्छ। त्यहाँदेखि कडा वायर यहाँदेखि यो पारा गरेर चाहिँ यहाँ माथि मैले एन्टिना टाँगेको छु। लगभग यो 20 फुट जस्तो छ, 20 फुट जतिको होला, 20-25 फुट जतिको छ अग्लो। यहाँ माथि चाहिँ वायर छ एउटा, त्यो वायरले चाहिँ तपाईँको 50-100 मिटरसम्म चाहिँ तपाईँको तान्दो रहेछ, तपाईँको यो वायरले चाहिँ तान्दो रहेछ। र चाहिँ मैले यसको जति यसलाई उच्चा गरेँ उति नै यसको शक्ति हुँदो रहेछ, जुन चाहिँ क्याचिङ पावर हुँदो रहेछ। जति अल्गो बनायो उति टाढो। मैले यो पहिला एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ एउटा सानो डन्ठामा गरेको थिएँ, सानो टाँगो मतलब खुट्टीमा गरेको थिएँ। त्यसले चाहिँ अलिक कम्ती रेन्ज भेट्यो। त्यस पश्चात चाहिँ मैले फेरि अलिकति फेरि बढाएँ, त्योभन्दा अलिकति लामो बनाएँ, अलिकति बत्ती मतलब 2 फुट 3 फुटसम्म भेट्ने भयो। त्यहाँदेखि जति उच्च बनाएपछि चाहिँ त्यति नै भेट्दो रहेछ यो वायरले चाहिँ, यसको क्याचिङ पावर चाहिँ त्यस्तो हुँदो रहेछ। मैले अहिले लगभग भनौँ भने 200 मिटर जस्तो चाहिँ तान्ने अहिलेसम्म बनाएको छु यसलाई। साथीहरू हेर्नुहोस्, यो सजिलै छ बनाउनु, केही पनि छैन यसलाई, यो केही पनि साह्रो गाह्रो छैन, सिम्पल छ। यसलाई माथि गएर चाहिँ स्प्रिङ टाइपको बनाउनुपर्छ, किनभने माथि गएर चाहिँ त्यो हावा चाहिँ वेभ चाहिँ त्यो उयोमा पर्नुपर्छ। माथि त्यो जुन चाहिँ स्प्रिङ बनाएको छु माथि, त्यो स्प्रिङमा त्यो चाहिँ हावा पर्नुपर्छ। त्यसरी गऱ्यो भने चाहिँ तपाईँको नेट चाहिँ मजाले चल्छ। धन्यवाद।